दर्शकवृन्द नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, हामी हरेक शनिबार कला, मनोरञ्जन र साहित्य विषयलाई समेट्दै आएका छौँ र आज पनि हामी मनोरञ्जन क्षेत्रलाई नै प्राथमिकता दिँदै आज हामीसँग नेपाली कला क्षेत्रलाई समृद्ध बनाउन लागि परेका एकजना हस्ती स्टुडियोमा उपस्थित हुनुहुन्छ। आज हामीसँग को उपस्थित हुनुहुन्छ भनेर उहाँलाई हामीले धेरै फिल्ममा अनि म्युजिक भिडियोमा पनि यो अनुहारलाई हामीले निहालिरहेका छौँ। पक्कै पनि आज हामीसँग हुनुहुन्छ बेनिसा हमाल। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much. नमस्कार।
यहाँको फेसलाई हामीले मुभीहरूमा, धेरै म्युजिक भिडियोमा पनि निहाल्दै आइरहेका छौँ होइन।
हजुर।
सुरुमा यहाँको कला क्षेत्रमा प्रवेश कसरी भयो?
वेल, मेरो स्टार्टिङ मिडियामा स्टार्टिङ चाहिँ मैले आरजेको रूपमा गरेँ कालिका एफएमबाट। त्यतिखेर काम गर्दाखेरि आइडियल आरजे भएको थिएँ 2063मा कालिका एफएममा, त्यहाँबाट स्टार्ट भयो।
हजुर
त्यसपछि ब्याचलरको लागि काठमाडौँ आएपछि चाहिँ मैले च्यानल नेपालमा प्रोग्राम स्टार्ट गरेको थिएँ। त्यही क्रममा चाहिँ च्यानल नेपालमा प्रोग्रामहरू गर्दाखेरि चाहिँ फिल्मसँग रिलेटेड प्रोग्राम गर्थेँ कि त्यही क्रममा मिडियाको मान्छेहरूसँग अलिकति नजिक हुने मौका मिल्यो र म्युजिक भिडियो गरेको थिएँ प्रसन्न पौडेल दाईसँग र पछि उहाँले एउटा फिल्म बनाउनु लाग्नु भएको रहेछ स्वर, र त्यसमा अफर गर्नुभयो र पछि स्क्रिप्ट हेर्दाखेरि चाहिँ म रियल लाइफमा जस्तो छु त्यो क्यारेक्टरसँग मिल्दोजुल्दो थियो कि जुन उहाँले लेख्नु भएको क्यारेक्टर सोनीको चाहिँ त्योबाट चाहिँ अनि सोचेको थिइनँ कि निरन्तरता दिन्छु भनेर।
हजुर
यो नै मेरो फर्स्ट एन्ड लास्ट मुभी हुन्छ भन्ने हिसाबले गरेको थिएँ, तर अहिले चाहिँ एडिक्सन भएको छ।
हजुर, भन्नुभयो यहाँले जस्तो एउटा कलाकारितामा आउँदाखेरि विभिन्न एउटा नर्मल स्टेपहरू जुन खासमा चालेर आउनुपर्ने हो त्यस्तै हिसाबले म आएँ भन्नुभयो होइन।
हजुर हजुर हजुर
यहाँको पहिलो चलचित्र यहाँले स्वर भन्नुभयो होइन।
हजुर।
अहिलेसम्म कतिवटा चलचित्र र कति म्युजिक भिडियोमा अभिनय गर्नुभयो यहाँले?
फिल्म चाहिँ 5वटा भयो र म्युजिक भिडियो चाहिँ 150वटा भन्दा माथि।
हजुर, भनेपछि कलाकारिता यहाँको अहिले पेसा हो कि रुचि हो त?
पेसा हो अफकोर्स, रुचि स्टार्टिङमा थियो सुरुवातमा आउँदाखेरि, र अहिले चाहिँ एकदमै पेसा भन्दा पनि म आफ्नो धर्म भन्छु कि यसलाई चाहिँ।
हजुर हजुर, भनेपछि अहिले अब यो रुचिलाई पहिला रुचि भयो, अहिले पेसा नै यहाँले अपनाइसक्नु भएको छ होइन।
हजुर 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 हजुर।
के चाहिँदो रहेछ एउटा कुशल अभिनेत्री बन्नका लागि?
धेरै कुरा चाहिन्छ। फर्स्ट कुरा भनेको चाहिँ डेडिकेसन हुनु पर्यो, प्यासन हुनु पर्यो, then after good looks हुनु पर्यो होइन, स्क्रिनमा देखिनुपर्छ तपाईँ, साथसाथै तपाईँको काम राम्रो हुनुपर्छ, अभिनय राम्रो हुनु पर्यो।
हजुर
र अब एउटा कलाकार भइसकेपछि धेरै कुराहरू तपाईँले आफ्नो इमेजको कुराहरू पनि हुन्छ, आफूले कसरी प्रस्तुत गर्नुहुन्छ होइन, ग्रुमिङको कुराहरूदेखि लिएर आएर तपाईँले मान्छेहरूसँग कसरी डिल गर्नुहुन्छ, धेरै कुराहरू छ।
हजुर
र अब एक्टिङकै मात्र कुरा गर्ने हो भने पनि त्यसको लागि चाहिने चिजहरू हुन्छ नि, डान्स, मार्सल आर्ट, धेरै कुराहरू, इभन भोइस मोडुलेसनदेखि लिएर धेरै कुराहरूमा तपाईँले ज्ञान राख्नुपर्ने हुन्छ कि।
हजुर, भनेपछि यहाँले एउटा म्युजिक भिडियोमा काम गर्दै पछि चलचित्रमा चाहिँ प्रवेश गर्नुभएको होइन।
हजुर
कतिको गाह्रो हुँदो रहेछ म्युजिक भिडियोबाट चलचित्रमा गर्दाखेरि, के कस्तो फरक पाउनुभयो यहाँले?
हजुर। गाह्रो, सजिलो त कुनै पनि काम गर्नलाई छैन है। म्युजिक भिडियोमा जस्तो तपाईँले एक्टिङ देखाउने भनेको एक्सप्रेसन थ्रुबाट मात्रै, डायलग हुँदैन। तर जब तपाईँ फिल्म गर्नुहुन्छ तपाईँले क्यारेक्टर अब्जर्भ गर्नुपर्ने हुन्छ कि तपाईँले आफूलाई बिर्सेर त्यो क्यारेक्टरको सर्कमस्टान्सेस कस्तो छ, त्यो क्यारेक्टर कसरी बोल्छ, उसको सराउन्डिङदेखि लिएर त्यो क्यारेक्टरमा जानको लागि चाहिँ अलिकति गाह्रो हुन्छ।
हजुर
तर माध्यम चाहिँ त्यही हो, एक्टिङ नै हो दुवैमा गर्नुपर्ने होइन, तपाईँले एक्सप्रेसन थ्रु नै तपाईँले बुझाउनु पर्ने हुन्छ। सो दुवैको आफ्नो आफ्नै महत्त्व छ र गाह्रो दुवैमा गर्नको लागि गाह्रो नै छ।
हजुर, जस्तो पछिल्लो समयमा चाहिँ चलचित्रमा एउटा अङ्ग प्रदर्शन चाहिँ अलिक बढी प्राथमिकतामा आएको अनि कला चाहिँ अलिकति पछाडि भएको हो कि जस्तो पनि देखिन्छ, किन यस्तो भइरहेको छ, के लाग्छ यहाँलाई?
हजुर हजुर। अङ्ग प्रदर्शनलाई तपाईँले कसरी डिफाइन गर्नुहुन्छ भन्ने कुरा हो होइन, त्यसलाई अलिकति हामीले रेस्पेक्ट गरेर भन्दा ग्ल्यामर भनौँ।
हजुर
र जस्तो कुनै पनि चिजलाई हामीले कलात्मक ढङ्गबाट प्रस्तुत गऱ्यौँ भने राम्रो हुन्छ।
हजुर।
र त्यसलाई हामीले कुनै पनि चिजलाई जसरी म अब तपाईँले एउटा चिजलाई पस्कँदै हुनुहुन्छ भने त्यसलाई हेर्ने दृष्टिकोण फरक हुन्छ क्या। तपाईँले त्यसलाई शालीन तरिकाबाट हेर्नुहुन्छ कि यदि स्टोरीमा म्याच हुनेछ, स्टोरीलाई चाहिएको छ त्यस्तै चिज भने होइन। तपाईँ अब यदि मैले एउटा प्रोस्टिट्युटको भूमिका निर्वाह गर्नु पर्यो र त्यसमा एउटा इन्टिमेट सिन छ भने अफकोर्स म ड्रेसमा त हुँदिनँ नि त, तर त्यो चिजलाई मेकरले कसरी प्रस्तुत गर्नुहुन्छ भन्ने कुरामा डिपेन्ड गर्छ कि यदि कथाको लागि त्यो उपयोग गर्न ठिक छ भने it's okay होइन, तर त्यही चिजलाई अलिकति हेर्न पनि छी लाग्ने, मान्छेहरूलाई अप्ठ्यारो हुने तरिकाले प्रस्तुत हुन्छ भने it's not okay.
हजुर। एउटा जो चलचित्र हेर्नुहुन्छ उहाँहरूले पनि कसरी लिनुहुन्छ त्यसमा पनि फरक पर्यो र त्यसलाई जसरी खिचिन्छ, एउटा प्रस्तुत कसरी गरिन्छ त्यसले पनि फरक पार्ने भयो।
हजुर हजुर हजुर
अब नेपाली चलचित्रमा अहिले पछिल्लो समय हेर्ने हो भने जस्तो पहिला पहिलाका धेरै राम्रा कलाकारहरू जस्तो यो करिश्मा मानन्धरहरू, निरुता सिंह, रेखा थापाहरू पनि हुनुहुन्छ होइन, उहाँहरूभन्दा पछिको यो न्यू कमरहरू चाहिँ जस्तो आफै लगानी गर्ने अनि त्यसपछि चलचित्रमा खेल्ने अनि अङ्ग प्रदर्शनहरू चाहिँ यस्तो बढी उ गर्ने होइन, यस्ता धेरै घटनाहरू पनि देख्न सकिन्छ।
हजुर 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 हजुर
अनि जो चाहिँ नेपाली चलचित्रमा एउटा इस्टाब्लिस भइसकेको नायिकाहरू पनि अहिले चाहिँ एकदम पलायन हुनुहुन्छ क्या नेपाली चलचित्रबाट।
हजुर हजुर हजुर
नेपाली चलचित्र खेलेर एउटा जीविकोपार्जन गर्न सक्ने अवस्था छ कि छैन अहिले, कस्तो छ?
हजुर। स्टार्टिङ फेजमा अलिकति गाह्रो भएको थियो अफकोर्स, तर तपाईँ जब एउटा कुनै पनि चिजलाई पेसाको रूपमा लिनुहुन्छ, तपाईँले आफ्नो 100% दिनुहुन्छ भने गाह्रो छैन जस्तो लाग्छ। किनभने यही चिजबाट म सर्भाइभ भएको छु, उदाहरण म छु, मैले भनिरहेको छु होइन, फिल्म इन्डस्ट्रीले नै पालिरहेको छ, जति पनि मेरो एक्सपेन्सेस छ त्यो फिल्म इन्डस्ट्रीबाट नै पूर्ति भइरहेको छ।
हजुर।
सो सर्भाइभ हुन सकिन्छ। र रह्यो कुरा पुरानो कलाकारलाई नयाँ कलाकारले स्थापित गर्ने भन्ने कुरा होइन, त्यो त नयाँ नआइकन त फेरि त्यो पुरानो कसरी हुन्छ त, नयाँ त आउनु पर्यो नि होइन।
हजुर।
नयाँ आयो भने नयाँ चिज आउँछ, नयाँ सोच आउँछ, नयाँ जोस जागर आउँछ होइन। पुरानो कलाकारहरूले जुन कन्ट्रिब्युसन छ त्यो सिक्ने हो हामीले चाहिँ, सिकेर उहाँहरूले जसरी कन्ट्रिब्युट गर्नुभएको छ, माया गरेर आज फिल्म इन्डस्ट्रीलाई यहाँसम्म लिएर आउनु भएको छ। सायद उहाँहरू नभएको भए एकादेशमा नेपाली फिल्म इन्डस्ट्री थियो रे भन्ने बेला हुन्थ्यो होला सायद होइन। त्यो हामीले चाहिँ रेस्पेक्ट गरेर उहाँहरूको पाइलालाई नै पछ्याइरहेको हो कि। र अर्को कुरा तपाईँले उठाउनुभयो लगानी गरेर आउने कुरा।
हजुर।
लगानी गरेर जति पनि आउनु भएको छ उहाँहरूले एउटा फिल्म गर्नुभएको छ अनि पलायन हुनुभएको छ, कहाँ हुनु?
एउटा मुभी आउँछ, एउटा कुनै गीत एकदमै हिट हुन्छ, आज रातारात चर्चा हुन्छ, भोलि फेरि यो हिरोइन भन्दाखेरि दर्शकहरूले चाहिँ उहाँको कहिले नाम सुनेको जस्तो रियाक्ट गर्दाखेरि यस्तो पनि हामीले पाउन सक्छौँ समाजमा।
हजुर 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 अफकोर्स हजुर। त्यो चिजले अलिकति जसले 100% दिएर हुन्छ नि यही कामको लागि पूजा गरेर यो मेरो पेसा हो भनेर डेडिकेसनको साथ प्यासनको साथ लागिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ केही हदसम्म गाह्रो हुन्छ पक्कै पनि। म उहाँहरूलाई त्यही रिक्वेस्ट गर्छु, आउनुहोस्, रुचि छ भने आउनुहोस्, पेसा बनाउनुहोस्, निरन्तरता दिनुहोस्, तर एउटा फिल्म सोखको लागि मान्छेहरूलाई देखाउनको लागि मात्रै चाहिँ नआउनुहोस्। किनभने यो चिजलाई पूजा गरेर कन्ट्रिब्युट गरेर स्ट्रगल गरेर बस्ने मान्छेहरू छन् कि धेरै। सो कन्ट्रिब्युसन चाहिएको छ यो फिल्डलाई अझै उचाइमा पुर्याउनको लागि।
हजुर। नेपाली चलचित्रमा चाहिँ एउटा महिलाको मुद्दालाई भनौँ न, महिलाको पक्षमा चाहिँ अब कतिपय चलचित्रले चाहिँ उनीहरूको समर्थनमा पनि बोलेको छ हुन्छ नि, यस्तो अब कति चाहिँ कथाको माग भनेर कस्तो कस्तो सिनहरू राखिएको हुन्छ होइन, त्यो छ।
हजुर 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 हजुर।
तर मनोरञ्जनका नाममा चाहिँ समीक्षकहरूले चाहिँ विभिन्न आरोप पनि लगाउँदै आइरहेका छन् कि यसले गर्दा कतिको फरक छ, कति फरक परिरहेको छ, के छ स्थिति अहिले? पछिल्लो समयमा त झन् यस्तो घटना एकदमै बढ्दो रूपमा पाइरहेको छ।
आरोप समीक्षकहरूले लगाएको आरोप चाहिँ के हो?
अब जस्तो हुन्छ नि पछिल्लो समय अब महिलाको मुद्दालाई जोरदारको रूपमा त उठाइएको छैन, तर चलचित्र समीक्षकले चाहिँ मनोरञ्जनको नाममा कहिलेकाहीँ महिलालाई हेपिएको के हो, यस्तो आरोपहरू पनि कहिलेकाहीँ हुन्छ होइन, यो चाहिँ के भन्नुहुन्छ यहाँले?
हजुर हजुर अह अह पक्कै पनि पुरुष प्रधान समाज हो होइन। अब यो हामीले बाहिर हाम्रो धेरै टाढा नजाउँ, छिमेकी राष्ट्रमा हेर्ने हो भने पनि महिला मुद्दामा उब्जिएका चलचित्रहरू धेरै कम मात्रामा बनेका हुन्छन् होइन।
हजुर।
तर पनि अहिले ट्रेन्ड चेन्ज भइसकेको छ, भन्न थालेको छ, बिस्तारै बिस्तारै एक्सेप्ट गर्न थाल्नु भएको छ मान्छेहरूले। र अहिले कस्तो हुन्छ भने सब्जेक्ट म्याटर भन्दा पनि फिल्म कस्तो बनेको छ भन्ने कुरा बढी निर्धारण गर्छ कि तपाईँले फिल्म कसरी पस्किनु भएको छ भन्ने कुरा। अहिले एन्टरटेनमेन्ट चाहिन्छ र जस्तो पछिल्लो समयको कुरा गर्नुहुन्छ भने धेरै महिलासँग रिलेटेड फिल्महरू पनि बनेका छन् र त्यसले राम्रो प्रतिक्रियाहरू पाएका छन् र कहिलेकाहीँ उब्जिन्छन् ती चिजहरू होइन, महिलामाथि त्यो के क्वेसन थियो
जस्तो मनोरञ्जनका नाममा महिलालाई। हजुर
मनोरञ्जनका नाममा होइन। अब अहिले सिचुएसन चाहिँ डिफ्रेन्ट भएको छ, किनभने हामीले हाम्रो स्ट्यान्ड लिन सक्छौँ कि इफ ती चिजहरू आयो आयो भने पनि हामीले आफ्नो आवाज उठाउन सक्छौँ, this is not good and this is bad भनेर हुन्छ नि, एउटा एउटा निर्णय चाहिँ लिन सक्छौँ कि।
हजुर हजुर, अहिलेको लागि हामी विश्रामका लागि थोरै बेर रोकिन्छौँ, कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ।
हजुर
दर्शकवृन्द, आज हामी मनोरञ्जन क्षेत्रका एउटा हस्ती बेनिसा हमालसँग कुराकानी गरिरहेका छौँ। अहिलेका लागि विश्रामका लागि रोकिन्छौँ, यो कुराकानीलाई फेरि निरन्तरता दिने नै छौँ। विश्रामपछि पुनः स्वागत छ। बेनिसाजी, जस्तो अब यहाँले एउटा चलचित्र नगरीमा आइसकेपछि सुरुमा आउँदाको त्यो फेज अनि आज यहाँले चलचित्रमा यत्रो वर्ष बिताइसक्नुभयो होइन, के डिफ्रेन्ट पाउनुहुन्छ?
हजुर हजुर हजुर। धेरै कुरा छ होइन। ट्रान्जिसनल फेजमा थिएँ जब म फर्स्टमा आएको थिएँ, फड्को मारिरहेको थियो नेपाली सिनेमाले, नयाँ मेकरहरू आउनु भएको थियो अनि टेक्नोलोजी पनि नयाँ नयाँ आइरहेको थियो होइन।
स्टोरीहरूदेखि।
हजुर, स्टोरीदेखि लिएर इभन क्यामराहरूदेखि लिएर मान्छेहरूदेखि लिएर साथसाथै जुन दर्शकहरू हुनुहुन्थ्यो नेपाली फिल्म मन नपराउने, नेपाली फिल्म भनेपछि नेपाली फिल्म पनि हेर्छन् र भन्ने दर्शकहरू हुनुहुन्थ्यो, ठ्याक्कै चेन्ज भएर त्यो दर्शकहरूले नेपाली फिल्महरू हेर्न थाल्नु भएको थियो कि स्टोरीहरू चेन्ज भइरहेको थियो, अझै रियलिस्टिक भइरहेको थियो स्टोरीहरू, सजिलै रिलेट गर्न सकिने। र अहिलेसम्म आउँदाखेरि चाहिँ धेरै नै चेन्जेस आएको छ, देख्न सक्नुहुन्छ होइन। अहिले नेपाली सिनेमालाई माया गर्ने जमात नै डिफ्रेन्ट भएको छ, धेरै हुनुहुन्छ। यदि राम्रो सिनेमा नेपाली आउँछ भने नेपाली फिल्म नै हेरौँ न भनेर नेपाली फिल्मलाई प्राथमिकता दिने दर्शकहरू धेरै हुनुभएको छ। अब टेक्निकली पनि हेर्नुहुन्छ भने एकदमै एडभान्स भएको छ। तपाईँले बाहिरको फिल्महरूको जस्तै क्वालिटी पाउनुहुन्छ नेपाली फिल्ममा पनि अहिले आएर होइन, कुनै पनि फ्लजहरू हुँदैन। अब मेकिङ वाइज हुन्छ नि, सानो सानो स्टोरी वाइज केही डिफ्रेन्ट होला, तर पनि सूक्ष्म कुराहरूमा चाहिँ हामीले वर्क गरिरहेको छौँ। र प्रोफेसनली भन्दाखेरि अझै प्रोफेसनलिजम राम्रो प्रोफेसनल भएको छ यो इन्डस्ट्री चाहिँ, मान्छेहरूले यसलाई सिरियसली लिन थाल्नु भएको छ कि यही चिजको लागि भनेर डेडिकेटेड भएर लाग्ने जमात चाहिँ धेरै छ। र पर्सनल्ली भन्दाखेरि सुरुवातमा आउँदाखेरि म स्योर थिइनँ म यो फिल्डमा बस्छु भनेर होइन, र मिडिया साई थिएँ म, मिडिया फ्रेन्डली थिइनँ त्यतिखेर, र केही पनि थाहा थिएन कि राइट के हो रङ के हो भन्ने। I was so young, त्यो के कुरा डिसिजन लिने क्षमता नै थिएन। र अहिलेसम्म आउँदाखेरि चाहिँ मैले कस्ता सिनेमा गर्नुपर्छ, कस्तो सिनेमा गर्दाखेरि चाहिँ मेरो करियरलाई राम्रो हुन्छ, मैले क्यारेक्टर कसरी चुज गर्ने भन्ने कुराहरू धेरै धेरै सिकेको छु मैले। साथसाथै अब नआउनु आइसकेपछि आफूलाई ग्रुम गर्नको लागि हुन्छ नि एक्टिङ क्लासेसहरू धेरै नै एक्टिङ क्लासेस, डान्स क्लासेसहरू लिएर पनि आफूलाई अझै ग्रुम गरेको छु।
हजुर, जस्तो यहाँले भन्नुभयो टेक्नोलोजीदेखि लिएर स्टोरीहरूदेखि लिएर सबै चिजको धेरै भास्ट डिफ्रेन्ट भइसकेको छ अहिले। अब नेपाली फिल्म भन्ने बित्तिकै दर्शकले नेपाली फिल्म भन्ने यस्तो रियाक्सन गर्नुहुन्थ्यो भने अहिले चाहिँ जे होस् एउटा हलसम्म टिकट काटेर जान सक्ने अवस्था छ, यहाँले यो भन्न खोज्नुभयो होइन।
हजुर हजुर हजुर
पछिल्लो समय जो चाहिँ रङ्गकर्मबाट आउनुभएको छ होइन, यस्ता कलाकारले चाहिँ नेपाली चलचित्रमा धेरै सफलता पाइरहेको र उहाँहरूको एक्टिङलाई चाहिँ दर्शकहरूले एकदमै रुचाइएको पनि पाइएको छ होइन।
हजुर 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 हजुर
त्यस्ता केही कलाकारहरू हुनुहुन्छ, यस्तो राम्रो प्रस्तुति दिइरहनुमा उहाँहरूको त्यो रङ्गकर्मबाट आएकोले केही फरक पारेको हो कि या के भन्नुहुन्छ यहाँ?
हजुर। अफकोर्स उहाँहरूको त्यो ब्याकग्राउन्डले नै हो, रङ्गकर्मको ब्याकग्राउन्डले गर्दाखेरि नै हेल्प गरेको हो पक्कै पनि, किनभने त्यत्रो वर्षसम्म उहाँहरूले एभ्री डे प्र्याक्टिस गर्नुहुन्छ कि Makes the man perfect भन्छ नि, त्यो नै लागु हुन्छ। किनभने कुनै पनि सिङ्गरले पनि रियाज गरिराख्नुपर्छ, एक्टरले पनि एक्टिङ गरिराख्नुपर्छ क्या अझै निखार्नको लागि।
हजुर,
र मेरै उदाहरण दिँदाखेरि पनि फर्स्ट फिल्म गर्दाखेरि मेरो जस्तो एक्टिङ थियो, सायद अहिले पाँचौँ फिल्मसम्म आइपुग्दाखेरि केही न केही त चेन्जेस आएको छ नि, धेरै चेन्जेस आएको छ।
चेन्जेसहरू डेफिनेटली।
सो काम गर्दै जाँदाखेरि अझै निखारिँदै जान्छ एक्टरहरू। र पछिल्लो समयमा मैले पनि थिएटरको क्लास लिएँ सुनिल पोखरेल सरसँग। सो त्यो 3 महिनाको ड्युरेसनले अझै बढी लेसन दियो कि मलाई चाहिँ, किनभने 3 महिनासम्म हामीले यति धेरै प्र्याक्टिस गर्थ्यौँ, अन the spot situation बनाएर काम गर्नुपर्ने हुन्थ्यो। त्यो गर्दाखेरि माइन्ड पनि एकदमै डेभलप हुने, साथसाथै काम गर्ने क्षमता पनि बढ्ने र पक्कै पनि उहाँहरूको ब्याकग्राउन्डले गर्दाखेरि नै हेल्प गरेको हो। र म त भन्छु होइन, त्यस्तो कलाकारहरू अझै आउनुपर्छ क्या, किनभने जो रुचिको लागि मात्रै आउनुहुन्छ, अभिनय नभइकन आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ त्यो चिजहरूले गर्दा मोटिभेसन मिल्छ कि अझै इन्सपायर्ड हुनुहुन्छ।
हजुर, मलाई कोही साथीहरूले पनि भन्नुभएको थियो र पर्सनली पनि मैले यहाँलाई सोध्न चाहेँ, जस्तो भनिन्छ बेनिसा हमाल चाहिँ एक्टिङ चाहिँ राम्रो गर्नुहुन्छ, तर पनि उहाँले जुन एउटा उचाइ चुम्नु पर्ने थियो, जहाँ चाहिँ उहाँको एउटा स्थान बन्नुपर्ने हो, त्यो चाहिँ किन भइरहेको छैन भन्ने प्रश्नहरू पनि छन् क्या, किन भइरहेछ यस्तो चाहिँ?
हजुर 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 हजुर। धेरै कारणहरू छन्। फर्स्ट कारण एउटा भनाइ छ नि, समयभन्दा अगाडि र भाग्यभन्दा बढी कसैले पनि पाउँदैन भन्ने होइन।
हजुर।
अब त्यो चिज एउटा भयो। सेकेन्ड चाहिँ जतिखेर म आएको थिएँ, म नै स्योर थिइनँ म यो फिल्डमा हुन्छु भनेर, र आउनलाई त्यति गाह्रो भएन, ढोका ढकढक्याउनु परेन यही चिजको लागि भनेर कसैको पछि लाग्नु परेन। एउटा अपर्च्युनिटी आयो, त्यसलाई मैले राइट टाइममा ग्र्याब गरेँ, त्यसपछि सिक्दै गएँ। र अर्को कुरा मिडिया साई थिएँ, मैले भने नि म मिडिया फ्रेन्डली थिइनँ। मिडिया भनेको फिल्म भनेको it's all about networking के तपाईँ मान्छे, तपाईँको सर्कल कस्तो छ, तपाईँको पिआर कस्तो छ, त्यसमा डिपेन्ड गर्नुपर्छ र तपाईँ अझै एक्सप्रेसिभ भएर आउनुपर्छ। इभन अहिले त हामी इजी एक्सेस भएको छ के हुन्छ नि मान्छेहरूसँग पुग्नको लागि सोसियल नेटवर्किङ साइट छ, त्यसको पनि मैले सही सदुपयोग गर्थेन के। सो धेरै फ्याक्टरहरू छ, तर अहिले यो फेजसम्म आइपुग्दाखेरि चाहिँ मैले बुझेको छु, त्यही भनिन्छ नि समयभन्दा अगाडि कसैले पनि केही पाउँदैन भने जस्तो बिस्तारै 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 भएको छ। र जुन चिज अचिभ गरेको छु मैले अहिलेसम्म, त्यो चिजमा चाहिँ म खुसी छु। र अर्को कुरा, सबैभन्दा ठुलो कुरा स्वभावको कुरा पनि हुन्छ।
हजुर। जस्तो यहाँलाई कुनै एउटा यस्तो पात्र पाए चाहिँ एउटा स्क्रिप्ट पनि हुन्छ नि, यस्तो कथावस्तुमा चाहिँ मैले आफूले एकदम राम्रो आफ्नो क्षमता देखाउन सक्थेँ होइन, त्यस्तो चाहिँ देखाउन मन लागेको, तर हुन्छ नि त्यस्तो खालको एउटा चान्सहरू चाहिँ नआएको जस्तो यस्तो केही भएको छ यहाँलाई?
हजुर
एउटा पर्खाइ हुन्छ नि, यो स्क्रिप्ट आयो भने चाहिँ म आफ्नो बेस्ट दिन सक्थेँ दर्शकलाई भनेर।
हजुर, पक्कै पनि पक्कै पनि। कलाकार स्वभावैले लोभी हुन्छ कि धेरै गरौँ, धेरै क्यारेक्टरहरूमा एक्सपेरिमेन्ट गरौँ जस्तो लाग्छ होइन, मलाई पनि छ।
हजुर
अझै अब पछिल्लो समयमा जस्तै फिमेल ओरिएन्टेड स्टोरीहरू आयो भने ती चिजहरूले मलाई एट्र्याक्ट गर्छ, म गर्दै पनि छु। ज्यानबाट बायोपिक मुभी ब्लाइन्ड रक्स गर्दैछु, सृष्टि केसीको जीवनमा आधारित होइन, एउटा सपना त पुरा हुँदैछ मेरो।
हजुर,
साथसाथै मलाई एकदमै गर्न मन लागेको क्यारेक्टर भनेको नेगेटिभ क्यारेक्टर गर्नु मन छ मलाई। र अर्को चाहिँ समलिङ्गी क्यारेक्टर।
गर्न मन छ।
हजुर
हजुर, अभिनय अलावा यहाँको एउटा पर्सनल इन्ट्रेस्टहरू पनि हुन्छ नि, केमा छ यहाँ चाहिँ बेनिसा हमाललाई के गर्न मनपर्छ एउटा चलचित्र भन्दा बाहेक आफ्नो इन्ट्रेस्टहरू के छ?
हजुर। चलचित्रभन्दा बाहेक चाहिँ मलाई फिल्म हेर्न एकदमै मनपर्छ। म जुनसुकै फिल्म होस्, जस्तोसुकै फिल्म होस्, फिल्म हेर्दाखेरि चाहिँ धेरै नै इन्जोय गर्छु। र त्यसको अलावा ट्राभल गर्नलाई म एक्लै पनि ट्राभल गरिरहेको हुन्छु।
हजुर, बेनिसा हमाललाई जस्तो एउटा भनिन्छ नि, छुच्चो त नभनौँ, एउटा जे छ मनमा लागेको कुरा चाहिँ एकदम भनिदिइहाल्ने, प्याच्च पुच्च, मनमा कुरा नराख्ने, यस्तो खालको भनिन्छ।
हजुर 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 हजुर।
एउटा आफूले आफूलाई एक्सप्लेन गर्नुपर्दा के भन्न रुचाउनुहुन्छ यहाँले?
म चाहिँ त्यसलाई कसरी भन्छु, त्यो मेरो अनेस्टी हो भन्छु होइन। हो, जुन फिल्डमा म छु त्यो फिल्डमा प्रिटेन्ड गर्नुपर्छ। कोही मान्छे तपाईँलाई मन परेको छैन भने पनि हाँसेर बोल्नुपर्छ।
हजुर हजुर
त्यो चिज चाहिँ कहिलेकाहीँ मेरो फेसमा देखिन्छ कि कोही कुनै चिज मन परेको छैन, त्यो बेटर मनमा राख्नुभन्दा बरु I don't like you भनेर स्ट्रेट फरवर्ड भनिदियो भने क्लियर हुन्छ कि पछाडि गएर कुरा गर्नु पर्दैन नि त।
हजुर
त्यो चाहिँ मेरो स्ट्रेट फरवर्ड नेचर भन्छु र अनेस्टी भन्छु, अनेस्ट छु म।
हजुर। जस्तो अब हामी अलिकति फरक कुराकानी गरौँ, महिला कलाकारलाई चाहिँ अब यो चलचित्र क्षेत्रमा भनौँ अलिकति ग्ल्यामर फिल्डमा चाहिँ अलिकता समाजले अलिकति नराम्रो दृष्टिकोणले भनौँ न, अलि एउटा कपडा होइन, उनीहरूको जीवनशैलीदेखि लिएर अलिकति त्यस्तो हिसाबले हेर्ने गर्छन् होइन।
हजुर हजुर
तर यो सोचमा पहिलाको भन्दा अहिले त धेरै चेन्जेसहरू आइसकेको छ होइन।
हजुर हजुर
जस्तो पहिला अब यहाँहरू सुटिङहरू गर्नलाई निस्किनु पर्दाखेरि अब एउटा टाइम फिक्स हुँदैन थियो होला, घर परिवारले पनि अलिकति एउटा सपोर्ट गर्ने उसमा अलिकति फरक पर्छ होइन।
हजुर
यहाँले जस्तो अब आउने जो न्यू कमरहरू हुनुहुन्छ, यहाँले अघि पनि भन्नुभयो जस्तो केही लगानी गर्नुहुन्छ, एक दिन उहाँहरू हाइलाइट हुनुहुन्छ, भोलिपल्टबाट विस्थापित भएको जस्तै एउटा वातावरण छ होइन।
हजुर हजुर हजुर
के सजेस्ट गर्न चाहनुहुन्छ जो चाहिँ अब यो चलचित्र क्षेत्रमा आउन चाहनुहुन्छ, एउटा सपना हुन्छ नि म भोलिको सुपरस्टार बन्छु भन्ने, के सजेस्ट दिन चाहनुहुन्छ यहाँले?
हजुर हजुर। सपना लिनु राम्रो कुरा हो होइन, सपना देख्न पाइन्छ, देख्नुहोस् होइन, सपना पुरा होस् भनेर नै देखिने गरिन्छ, तर त्यसको लागि वर्क पनि गरौँ हामी।
हजुर,
सपना देखेर मात्रै हुँदैन, त्यसको लागि काम पनि गर्नु पर्यो होइन, डेडिकेसन हुनु पर्यो, प्यासन हुनु पर्यो।
त्यसलाई पुरा गर्नका लागि।
त्यसको लागि त्यो सपना पुरा गर्नको लागि मेहनत जुन छ त्यो मेहनत गर्नु पर्यो। मेहनत गरेर आउनुहोस् होइन, तपाईँलाई एकदमै welcome छ यो फिल्डमा। र अहिले आउनको लागि धेरै इजी भएको छ कि तपाईँ धेरै ज्ञान लिन सक्नुहुन्छ सजिलैसँग। टेक्नोलोजी यति एडभान्स भइसकेको छ कि पुरै संसार नै तपाईँको हातमा छ। सो सिकेर, बुझेर, जानेर र यो फिल्डलाई म केही दिन्छु भन्ने एउटा कन्ट्रिब्युसनको केही कन्ट्रिब्युट गर्छु भन्ने सोचको साथ आउनुहोस्, welcome छ।
हजुर, हामी कार्यक्रमको अन्तमा छौँ। यहाँको नयाँ चलचित्र पनि आइरहेको छ अहिले किङ होइन, कस्तो छ यो चलचित्र, यहाँको कस्तो छ आफ्नो भूमिका होइन, कस्तो छ कथावस्तु, अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। एक्सन लभ स्टोरी हो। मैले चाहिँ लभर गर्लको क्यारेक्टर पोर्ट्रे गरेको छु, आरती। डिसेन्ट छ, डिसेन्ट हुँदाहुँदै पनि अलिकति एक्सप्रेसिभ पनि छ। जस्तो उसलाई कुनै कुरामा चित्त बुझेन भने चित्त दुखाइहाल्ने, खुसी हुँदाखेरि खुसी व्यक्त गर्ने, रिस उठ्दाखेरि रिस व्यक्त गर्ने, रिलेट गर्न सक्नुहुन्छ। सो अहिले चाहिँ देशभर चलिरहेको छ, 2 दिन भयो।
हजुर, अन्तमा यहाँलाई आफ्नै चलचित्रको मन परेको कुनै डायलग या आफूलाई रुचि भएको कुनै केही छोटो हाम्रो दर्शकका लागि केही राखिदिनुहोस् न।
हजुर, ओके। दर्शकको लागि, माया यदि कसैको बसको कुरा भइदिएको भए संसार किन यसैको पछि लाग्थ्यो।
धेरै राम्रो क्यारेक्टरमा डुब्न सक्नु धेरै ठुलो कुरा हो है, कलाकार भइसकेपछि on the spot.
हजुर हजुर। On the spot चाहिँ डुबिनँ, अलिकति गाह्रो भयो होइन, मैले ट्राई गरेँ।
तर फिलिङ्समै हुनुहुन्छ, यहाँको आँखामा मैले आँसुहरू देखिरहेको छु अलिअलि।
हजुर हजुर।
हवस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। र यहाँको चलचित्र एकदमै राम्रो बनेको छ होला होइन, मैले पनि हेर्न पाएको छैन, हामी समय निकालेर हेर्नेछौँ।
हस्, thank you so much. हजुर हजुर।
चलचित्र राम्रो व्यापार गरोस्, यहाँलाई धेरै धेरै शुभकामना हाम्रो टिमबाट।
हस्, thank you so much, thank you so much. र माघे सङ्क्रान्तिको सबैजनालाई धेरै धेरै शुभकामना। अल नेपाल रिलिज भइरहेको छ किङ, हामीले हाम्रो तर्फबाट मेहनत गरेका छौँ, गएर हेरिदिनुहोस्, माया गरिदिनुहोस् नेपाली सिनेमालाई। Thank you.
दर्शकवृन्द, आजको माउन्टेन संवादमा हामीले मनोरञ्जन क्षेत्रलाई एउटा कलालाई समृद्ध बनाउन लागि परेका एकजना कुशल अभिनेत्रीसँग कुराकानी गर्यौँ। भोलि नयाँ पात्र र नयाँ शीर्षकका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।